मेरो कन्या
साथी हजुर।
काका, कन्या भाइ हो नि? नारोजा केटीहरूले यहाँ मलाई कमेन्ट गर भन्नु त।
अहिले त आज कमेन्ट गरेको गरेको छ अरे नेपालले त पनि जान्दै कमेन्ट गर्दै हामीले उता जान्दै कमेन्ट गर्दै हामीले।
रामै हो र। दर्शकलाई फेरि पनि मेरो नमस्कार। अहिले मैले गाउँघरकै भ्लग तपाईँहरूलाई देखाइरहेको छु र केही हावा चलेको छ। आजकल गर्मी मौसम आइसक्यो, त्यसो यो टी सर्टमा मात्रै हिँडे पनि। नार्चेङ गाउँ तल चाहिँ आलु गहुँ रोपेको छन् अहिले, तरकारीहरू। पारिपट्टिको बेनी जमसम मोटर बाटो अहिले लगभग निकै कम चलेको छ चुनावले गर्दाखेरि। यो माथि डाँडामा मन्दिर छ, यो पटार भन्नेमा। पहिला यो यति ठुलो गाउँ भए पनि स्कुल थिएन हजुर। हामीले पढ्दाखेरि यो धानखेतमा पढेको हो र त्यहाँ हाम्रो सर गुरुजीहरूले चाहिँ हामीले होमवर्क गरेन भने अथवा केही गल्ती काम गऱ्यो भने त्यहाँबाट माथि आएर यो त्यो धुबीको रुख यो माथि ठुलो देखिन्छ, यो सल्लाहहरू चाहिँ पछि रोपेको हो। त्यो धुबीको रुखको पात झारेर ल्याऊ भन्ने गर्थ्यो र हामीले चाहिँ ढुङ्गाले हानेर पात झारेर चाहिँ यो उकालो हुँदै दौडिँदै फेरि तल स्कुलमा जान्थ्यौँ हजुर। यही रुख हजुर हामी सानो छँदाखेरि सरहरूले सजाएको रूपमा यो धुबीको पत्ता झारेर ल्याऊ भनेपछि हामी दौडेर आएर यो पत्ता झारे लानै पर्थ्यो, किनभने यो उकालोमा दौडाउनु गुरुको सजाय जस्तो लाग्थ्यो होला। यो चाहिँ भूमि पूजा गरेर गइसकेपछि त्यहाँ उता झरनामा चाहिँ भूमि पूजाको थान छ, त्यो पूजा गरिसकेपछि यहाँ नाच्नुको लागि मजाले सम्म गरेको। यो सल्लाहहरू पहिला थिएन हजुर, पछि बल्ल रोपेको र पानी परेमा ओतिनुको लागि यहाँ ठाउँ वासस्थान बनाएको छन् यो वडाले। बेसी पुर्खेली नाच समूहले अहिले चाहिँ यहाँ नारायण पूजा लाउनु लागेको छ, त्यसमा भर्खरै आइपुगेको छु। मेरो कन्या काका, कन्या भाइ हो नि? नारोजा केटीहरूले यहाँ मलाई कमेन्ट गर भन्नु त।
अहिले त आज कमेन्ट गरेको गरेको छ अरे नेपालले त पनि जान्दै कमेन्ट गर्दै हामीले उता जान्दै कमेन्ट गर्दै हामीले।
रामै हो र। यसरी नारायण पूजामा प्रसाद खाँदै यता।
आधा आधा हाले नि हुन्छ, भोलि नभए भयो।
ध्यान।
छोटो मन पराउँछन् भतिवटा कोही लामो कोही छोटो गरेर भनेको।
ल अब हजुरहरू उता गएर कनौटोहरू तयारी बनाउनुहोस् त। यो लैजानुहोस्, त्यो पनि लैजानुहोस् है। अर्को
बाई बाबा।